आज मिति 2082 श्रावण 24 गते शनिबार अर्थात् श्रावण शुक्ल पूर्णिमा। आज जनै पूर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिन, पूर्णिमा व्रत, संस्कृत दिवस, अन्तर्राष्ट्रिय आदिवासी दिवस, अन्तर्राष्ट्रिय भू संरक्षण दिवस पनि सँगै परेको छ। हामी देख्न सक्छौँ, म अहिले सपरिवार अर्घतेश्वर महादेव मन्दिरमा पुगेको छु। त्यहाँ जनै डोरो लगाउन हामी सपरिवार पुगेका छौँ। हामी देख्न सक्छौँ यहाँ भक्तजनहरूको उल्लेख्य मात्रामा भिड छ र जनै पूर्णिमा हिन्दू धर्मको एक महत्त्वपूर्ण पर्व हो, जुन नेपाल र भारतको विभिन्न भागमा विभिन्न तरिकाले मनाइन्छ। र विशेष त जनै पूर्णिमा ब्राह्मण र क्षेत्रीय विशेष गरी उनीहरूले पुरानो जनै फालेर नयाँ जनै लगाउने चलन छ। त्यसको लागि उनीहरूले बिहानै नजिकको कुण्ड, ताल, पोखरीमा गई स्नान गरी गायत्री मन्त्र जपी सो कार्य सम्पन्न गर्दछन्। त्यसै गरी दिदी बहिनीहरूले दिदीभाइहरूलाई रक्षा कवच वा डोरो वा बानी अथवा राखी बानी सुख र समृद्धिको कामना गर्छन् भने दाजुभाइहरूले दिदीबहिनीलाई जीवनभर रक्षा गर्ने सङ्कल्प गर्छन्। र विशेष गरी तराई भागमा रक्षाबन्धनको रूपमा राखी बाँध्ने चलन छ भने विशेष गरी पहाडी भेगमा जनै फेर्ने र क्वाटी खाने चलन चलिआएको छ। हामी देख्न सक्छौँ, मैले पनि यसरी जनै र डोरो यहाँको पुरोहितसँग लगाइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। र उहाँले टिका पनि मलाई टिका लगाइदिनु भयो। त्यसै गरी मैले आफ्नो मिसेस र बच्चालाई पनि त्यहाँ डोरो र टिका लाउने काम हामी सबैले सम्पन्न गऱ्यौँ। विशेष गरी आजको दिन गोसाइकुण्ड, ललितपुर खुम्बेश्वर र जनकपुर आदि लगायत विभिन्न मठ मन्दिरमा ठुलो भक्तजनहरूको भिड रहने गरेको छ र रक्षाबन्धनको विभिन्न कथाहरू पनि छन्, जुन हामी धर्मग्रन्थमा पाउँछौँ। कृष्णले शिशुपालसँग युद्ध गर्ने क्रममा उहाँको औँला काटिन्छ। त्यतिखेर द्रौपदीले आफ्नो सारी च्याती उहाँलाई बाँधिदिनुहुन्छ र कृष्णले पनि जीवनभर उहाँको रक्षा गर्ने बाचा गर्नुहुन्छ। त्यसै गरी सुर र असुर, देव र असुरहरूको युद्धमा इन्द्राणीले इन्द्र भगवानलाई डोरो बाँधिदिनुहुन्छ, जसले बाँधेर विजयको कामना गर्नुहुन्छ र सोही अनुसार देवले उक्त युद्ध जित्न पनि हुन्छ। त्यसै गरी भगवान विष्णु राजा बलिकोमा बास बस्न जाँदा माता लक्ष्मीले राजा बलिलाई राखी बाँधिदिन्छन् र आफ्नो भाइ बनाउँछिन्। भनेपछि यसरी धर्मग्रन्थहरूमा विभिन्न कथाहरू, रक्षाबन्धनका विभिन्न कथाहरू छन्, जहाँ देव र असुर, त्यसै गरी कृष्ण द्रौपदी र राजा भगवान विष्णु, माता लक्ष्मी र राजा बलिको कथाहरू छन्, जुन प्रसिद्ध छन्। त्यसै गरी जनै पूर्णिमा विशेष गरी श्रावण महिनाको पूर्णिमाको अवसरमा पर्दछ, जुन श्रावण महिनाको लगभग अन्त्यतिर पर्दछ। र श्रावण महिनामा ऋषि तर्पणी पनि गरिन्छ, जहाँ सप्त ऋषिहरूको पूजाआजा पनि गर्ने चलन छ। यसै दिन कुश घरमा राख्ने परम्परा पनि यथावत रहेको छ। र हामी हेर्न सक्छौँ यहाँ भक्तजनहरूको उल्लेख्य मात्रामा भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी सपरिवार अर्घतेश्वर महादेवमा अहिले जनै लगाउँदै डोरो बाँध्दै छौँ। यहाँ भक्तजनहरूको उल्लेख्य मात्रामा भिड छ, उहाँहरू पनि यही कामको लागि आउनुभएको छ र आजको विशेष महत्त्व छ। र श्रावण महिना विशेष गरी शिवजी भगवान, विष्णु भगवानको महिमा उपासना र पूजाआजा गरी मनाइन्छ। र आज क्वाटी खाने दिन हो। क्वाटी भनेको 9 अन्नहरूको मिश्रण हो, जुन खाँदाखेरि शरीरमा लागेको रोगलाई यसले निको पार्छ भन्ने जनधारणा छ।